एउटा प्लेन आकाशमा उडिरहेको थियो, झ्याप्पै त्यो प्लेन भुइँमा खस्यो। अब भन्नुहोस्, त्यसलाई इङ्ग्लिसमा के भन्छन्?
त्यसलाई अङ्ग्रेजीमा प्लेन क्र्यास भन्छ।
होइन। प्लेन आकाशमा उडिरहेको थियो, झ्याप्प भुइँमा खस्यो, त्यसलाई इङ्ग्लिसमा के भन्छन्?
के भन्छ त? अब प्लेन क्र्यास त हो नि, होइन?
यो आइक्यू क्वेसन हो त, सुन्नुहोस् है। प्लेन आकाशमा उडिरहेको थियो, झ्याप्प प्लेन भुइँमा खस्यो, यो प्रसङ्ग सकियो।
उडिरहेको।
त्यसलाई इङ्ग्लिसमा के भन्छन्? त्यसलाई इङ्ग्लिसमा के भन्छन्?
ओइल। बाबा, तपाईँ के?
यो आइक्यू क्वेसन हो क्या।
ए।
अब सुन्नुहोस् है, अमेरिकामा एउटा बच्चा जन्मियो, होइन?
बच्चा जन्मियो।
अमेरिकामा एउटा बच्चा जन्मियो, उसको दाँत कुन कलरको हुन्छ, ल भन्नुहोस् त।
व्हाइट।
हजुर?
किनकि त्यो अमेरिका इङ्ग्लिसमा भन्नु पर्यो।
दाइ, होइन नि।
के हो? के हो?
भर्खर जन्मेको बच्चाको कहाँ दाँत हुन्छ?
ए भर्खर जन्मे।
त्यस्तो कुन ठाउँ हो जहाँ चाहिँ धनी र गरिब दुवैजना कटौरा लिएर उभिन्छन्, ल भन्नुहोस् त हजुरले।
मन्दिर हो भने मन्दिरमा कटौरा हुन्न, पूजाको थाली हुन्छ।
पूजाको थाली हुन्छ, कटौरै लिएर उभिन्छन्।
थाहा भएन यार।
हजुर?
थाहा भएन।
म भनिदिउँ?
भन्नु त।
पानीपुरीको पसलमा।
अँ यार, हो यार।
त्यस्तो कुन चिज हो जो खाँदा हरियो हुन्छ, निक्लिँदा चाहिँ रातो हुन्छ, ल भन्नुहोस् त हजुरले।
खाँदा हरियो,
निक्लिँदा रातो।
निक्लिँदा रातो। यो त अप्ठ्यारो क्वेसन भयो।
त्यही त।
के हो भन्नु?
कमेन्ट गर्नुहोस् है, म भनिदिउँ हजुरलाई।
कमेन्ट कुर्न पर्ने भयो।
म भनिदिन्छु हजुरलाई।
भन्नु।
पान खाँदा हरियो,
ए।
निक्लिँदा रातो।
ओ,